आइपिओमा लगानी गर्ने लगानीकर्ताहरूले अब आउने नेक्स्ट विक अलिकति सतर्क रहनुपर्ने देखिएको छ, किनभने पछिल्लो समय आइपिओ निष्कासन गरेका पाँचवटा कम्पनीमध्ये भुजुङ हाइड्रो पावर लिमिटेड र सुपरखुदी हाइड्रो पावर लिमिटेडको आइपिओ बढ्ने र्याली जुन थियो त्यो र्याली लगभग स्टप भइसकेको छ। अब बाँकी रहेका तीनवटा कम्पनीहरू Hotel Forest Inn Limited, Ridgeline Energy Limited र सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको आइपिओ अहिले जुन हिसाबले बढिरहेको छ, यो बढ्ने र्याली अब आउने हप्ता रोकिने सम्भावना रहेको छ। त्यसैले यदि तपाईँहरू अब आउने हप्ता अलिकति चनाखो भएर यिनीहरूको प्राइस टपमा पुगेको बेला सेल गर्न सक्नुभयो भने तपाईँहरूलाई आइपिओबाट म्याक्सिमम प्रोफिट हुनेछ। मैले यो सुपरखुदी हाइड्रो पावर र भुजुङ हाइड्रो पावरको बारेमा अलरेडी भिडियो पनि बनाइदिएको थिएँ। मलाई लाग्छ तपाईँहरूले यिनीहरूको आइपिओ लगभग सेल पनि गरिसक्नु भएको छ होला। अब आजको यस भिडियोमा भने हामीहरूले यी बाँकी रहेका तीनवटै कम्पनीहरूको आइपिओ प्राइस कतिसम्म जान सक्छ र हामीहरूले कुन रेन्जमा पुगेपछि सेल गऱ्यौँ भने हामीहरूलाई म्याक्सिमम प्रोफिट हुने सम्भावना रहेको छ भन्ने विषयमा सामान्य छलफल गर्नेछौँ। त्योभन्दा पहिला म तपाईँहरूलाई यहाँनिर एउटा कुरा क्लियर भनिदिन्छु। कुनै पनि व्यक्ति, जो व्यक्तिले मान्नुहोस् यो स्टक मार्केटमा पिएचडी नै किन गरेको नहोस्, तर कुनै पनि व्यक्तिले यो कम्पनीको आइपिओको प्राइस ठ्याक्कै यति नै पुग्छ भनेर यकिन गरेर कसैले पनि भन्न सक्दैन। यति तपाईँहरू ढुक्क हुनुहोस्, कुनै पनि व्यक्तिले कम्पनीको आइपिओको प्राइस कति पुग्छ भनेर ठ्याक्कै भन्नै सक्दैन। हामीहरूले कम्पनीको वित्तीय अवस्था कस्तो छ, कम्पनीको अहिले तत्काललाई फ्लटेड सेयर कति किता छन् र मार्केट अहिले कुन ट्रेन्डमा चलिरहेको छ भनेर यी विभिन्न कुराहरूलाई मूल्याङ्कन गरेर यो कम्पनीको आइपिओको प्राइस यहाँदेखि यहाँसम्म जान सक्छ भनेर एउटा रेन्ज दिन सक्छौँ, जुन रेन्जको आधारमा तपाईँहरूले आफ्नो आइपिओलाई अझ फर्दर होल्ड गर्ने अथवा सेल गर्ने भनेर एउटा आइडिया चाहिँ आउँछ। हामीहरूले बनाएको भिडियोकै आधारमा तपाईँहरूले सेल गरिहाल्नुहोस् अथवा तपाईँहरूले अझै होल्ड गर्नुहोस् भनेर भन्न खोजेको चाहिँ होइन है त। यसमा तपाईँहरूले सेल्फ डिसिजन लिनुहोला। अब आजको यस भिडियोमा सबैभन्दा पहिला कुरा गरौँ होटल फरेस्ट इन लिमिटेडको आइपिओको बारेमा। आज वैशाख 4 गते यस कम्पनीको आइपिओमा 10% पोजिटिभ सर्किट लागेर 1096 रुपियाँ 90 पैसामा कारोबार भएको छ, जसमा आज टोटल 11,840 किताको भोल्युम देखिएको छ भने यो भोल्युम कम्प्लिट हुनका लागि टोटल 1184 ट्रेड कम्प्लिट भएका छन्। हामीहरूले यो भोल्युम र ट्रेड हेर्ने बित्तिकै थाहा पाइसक्यौँ कि आजको यो टोटल भोल्युम भनेको आइपिओ होल्डरको भोल्युम हो। यहाँनिर आइपिओ भन्दा बाहेक अरू कुनै पनि किता कारोबार भएको छैन। जति पनि किता आज कारोबार भएको छ त्यो भनेको 10 किता मात्रै कारोबार भएको छ। तपाईँहरूले यिनीहरूको फ्लोर सिट पनि हेर्न सक्नुहुनेछ। यहाँनिर तपाईँहरूले यिनीहरूको फ्लोर सिट हेर्नुभयो भने आज तपाईँहरूले कुनै पनि ट्रेड देख्नु हुँदैन जुन ट्रेड 10 किताभन्दा बढी भएको छ। यसको आधारमा तपाईँहरूले के बुझ्न सक्नुहुन्छ भने आज जति पनि मान्छेले सेयर बेच्नु भएको छ त्यो टोटल्ली आइपिओ पर्ने मान्छेले मात्रै सेयर बेच्नु भएको छ भने बाँकी मान्छेहरूले सेयर किन्नु मात्रै भएको छ। यहाँनिर आइपिओ पर्ने भन्दा बाहेक अरू कुनै पनि मान्छेले सेयर बेच्नु भएको छैन। अब कुरा आउँछ हामीहरूले चाहिँ यस कम्पनीको आइपिओलाई कुन दिन सेल गर्ने भन्ने विषयमा। यो विषयमा म तपाईँहरूलाई के भन्छु भने यस कम्पनीको अहिलेसम्म लगभग टोटल 40,000 किता जति मार्केटमा कारोबार भएको छ। त्योभन्दा बाहेक अरू सबै आइपिओहरू अझै पनि आइपिओ होल्डरसँगै छ। यस कम्पनीको अहिले सुरुमा कारोबार योग्य सेयर अथवा फ्लटेड सेयर भनेको झन्डै 37,20,000 हाराहारी किता कारोबार योग्य सेयर रहेको छ। त्यसमध्ये पनि जम्मा 40,000 किता मात्र अहिले मार्केटमा सर्कुलेसन भएको छ। योभन्दा बाहेक सबै सेयर अझै आइपिओ होल्डरको हातमा छ। यदि तपाईँहरूले होल्ड गर्नुभयो भने यस कम्पनीको प्राइस सोमबार पनि स्योर बढ्नेछ। त्यसैले तपाईँहरूले सोमबार चाहिँ टोटल्ली होल्ड गर्नुहोला। आफ्टर then मङ्गलबार चाहिँ तपाईँहरूले यस कम्पनीको आइपिओलाई सेल गर्नतर्फ सोच्न पनि सक्नुहुनेछ। मैले तपाईँहरूलाई भन्दैछु सेल गर्नतर्फ सोच्न सक्नुहुनेछ, त्यो पनि मार्केटको कन्डिसन हेरेर। यदि यसको प्राइसमा म्याक्सिमम भोल्युम देखियो र प्राइस घट्न थाल्यो भने तपाईँहरूले सेल गर्नतर्फ सोच्नुहोला, नभए तपाईँहरूले होल्ड गर्न सक्नुहुनेछ। यस कम्पनीलाई तपाईँहरूले किन सेल गर्ने भन्दा यो कम्पनी हामीहरूले लङ टर्मका लागि होल्ड गरेर तत्काल हामीहरूले यहाँबाट पाउने केही पनि छैन, किनभने यसको वित्तीय अवस्था अहिले त्यति धेरै राम्रो भइसकेको छैन। यिनीहरूको वित्तीय अवस्था अहिलेलाई कमजोर नै छ। त्यसैले तपाईँहरूले अहिले जति सक्दो टपमा यसको आइपिओलाई सेल गर्न सक्नुभयो भने तपाईँहरूलाई यहीँबाट फाइदा हुनेछ। मैले यसरी अब डिटेलमा बुझाइसकेपछि अब तपाईँहरूले बेच्ने अथवा होल्ड गर्ने भन्ने कुरा तपाईँहरूले सेल्फ डिसिजन गर्नुहोला।
यसैगरी अब योभन्दा नेक्स्ट कम्पनी रिजलाइन एनर्जी लिमिटेडको बारेमा कुरा गर्ने हो भने यो रिजलाइन एनर्जी लिमिटेडलाई पनि तपाईहरुले मङ्गलबार या त्योभन्दा पछि सेल गर्नुपर्ने हुनसक्छ, किनभने यस कम्पनीमा पनि आज झन्डै 12,000 किताभन्दा बढीको भोल्युम देखिएको छ। यसको मतलब सोमबार यस कम्पनीमा केही भोल्युम देखिनेछ। यदि तपाईहरु प्यानिक भएर सेल गर्नु भएन भने सोमबार स्योर यस कम्पनीको आइपिओमा पोजिटिभ सर्किट लाग्नेछ। त्यसपछि यदि तपाईहरुले मङ्गलबार पनि यस कम्पनीको आइपिओलाई टाइटली होल्ड गर्न सक्नुभयो भने यस कम्पनीको आइपिओमा मङ्गलबार पनि पोजिटिभ सर्किट लाग्ने चान्स म्याक्सिमम रहेको छ, किनभने यस कम्पनीको एक त वित्तीय विवरण पनि एकदमै राम्रो रहेको छ, साथसाथै यिनीहरूको फ्लटेड सेयर पनि झन्डै 13 लाखको हाराहारी मात्रै रहेको छ। त्यो हिसाबले यस कम्पनीको प्राइस माथि जाने चान्स म्याक्सिमम रहेको छ। तर तपाईहरुले होल्ड गर्न भने सक्नु पर्यो। तपाईहरुले यदि होल्ड गर्नुहुन्छ भने यस कम्पनीको प्राइसले 1500 पनि टच गर्न सक्नेछ। त्यही तपाईहरुले 1400-1500 टच गरिसकेपछि मार्केटको कन्डिसन हेरेर तपाईहरुले सेल गर्नतर्फ सोच्न सक्नुहुनेछ। यस कम्पनीको पोजिटिभ कुरा भनेको यिनीहरूको वित्तीय विवरण पनि राम्रो रहेको छ, साथसाथै यिनीहरूको अहिले तुरुन्त फ्लटेड सेयर पनि एकदमै लिमिट भएको हिसाबले तपाईहरुले यदि लङ टर्म होल्ड गर्नुभयो भने पनि तपाईहरुलाई फाइदा नै हुनेछ। तर तपाईहरुले अहिले टपमा पुगेको बेला बेच्न सक्नुभयो र केही करेक्सन आउँदा फेरि तपाईहरुले किन्नुभयो भने तपाईहरुलाई त्यहाँबाट झन् धेरै फाइदा हुनेछ। सो तपाईहरुले टपमा पुगेको बेला सेल गर्दा नै फाइदा देखिन्छ। अब यसै गरी फाइनल्ली कुरा गरौँ सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको बारेमा। यस कम्पनीको प्राइस भने 1500 रुपियाँभन्दा पनि माथि जाने प्रोबेबिलिटी म्याक्सिमम रहेको छ, किनभने यिनीहरूको अहिले तत्काललाई फ्लटेड सेयर एकदमै लिमिट छ। यिनीहरूको जम्मा 6 लाख 6.5 लाखको हाराहारी मात्रै फ्लटेड सेयर रहेको छ। त्यो हिसाबले यसमा एकदमै धेरै डिमान्ड आउने चान्स रहेको छ। त्यो हिसाबले सप्लाई कम भएको हुनाले यसको प्राइस अझै 1500 भन्दा माथि जान सक्छ। तपाईहरुले होल्ड गरेर राख्नुहोस्, अहिले तपाईहरुले आत्तिएर नबेच्नु होला। आज त यस कम्पनीमा भोल्युम पनि देखिएको छैन, जम्मा 2000 को अराउन्ड मात्रै कारोबार भएको छ, तर यसको मूल्य 1186 रुपियाँ पुगिसकेको छ। त्यो हिसाबले अब तपाईहरुले 3-4 दिन होल्ड गर्नुभयो भने तपाईहरुले यसको प्राइस 1500 भन्दा माथि पुर्याउनु हुनेछ। त्यो भनेको तपाईहरुको हातको कुरा हो। मलाई लाग्छ यसको प्राइस 1500 भन्दा माथि पुग्नुपर्छ। तपाईहरुलाई भने के लाग्छ? तपाईहरुले आफ्नो विचार कमेन्ट गर्न सक्नुहुनेछ। आजका लागि भने मैले यो भिडियोमा यति नै गर्न चाहन्छु। हस्त धन्यवाद।